श्रेष्ठजी शिक्षा मन्त्री हुनुहुन्छ, अहिले यो निर्णयले तपाईलाई चस्काउँछ कि चस्काउँदैन? हैन? विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरू, मेडिकल कलेजहरू, सम्बन्धन प्राप्त मेडिकल कलेजहरूले गरेका सबै आर्थिक पाटोमा त्रिभुवन विश्वविद्यालय जिम्मेवार हुने छैन भनेपछि त्रिभुवन विश्वविद्यालयले जति पनि पैसा लिए हुन्छ, विद्यार्थीलाई जे जति जस्तो सुकै तपाईको चाहिँ अप्ठ्यारो सप्ठ्यारो काम गरे पनि हुन्छ, हामी यसमा जवाफदेही हुने छैनौँ भन्ने ओलीले तपाईको घाँटीमा खुकुरी तेर्स्याए कि डाक्टर विद्या सिंहले खुकुरी तेर्स्याए अथवा तपाई उनीहरूको मतियार हो? आज प्रश्न गर्ने बेला आएको छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, सुमना श्रेष्ठजी, तपाई युवा हुनुहुन्छ, केही गर्ने हुटुटी बोकेर आ भन्नुभएको छ तपाईँले सार्वजनिक मिडियामा।
तर सक्दिनँ भन्नुहुन्छ।
यो संसदीय अभ्यासले काम गर्न सकिएन, राजनीतिक स्थायित्वको लागि जानुपर्छ भनेर तपाईँ राजनीतिमा आ भनेर तपाईँको आफ्नै मुखले बोलेको मैले सुनेको छु। बाट नेपाली कङ्ग्रेसका सभापति हैन शेरबहादुर बा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बा र नेकपाका अध्यक्ष केपी बालाई उफ्रेर हैन नाका डाँडी भाँच्ने गरी हान्नुपर्छ भन्ने सभापति रवि लामिछाने मौका परीक्षाबाट सकभर विद्यार्थीहरूलाई पास गराउने, अभिभावकको लगानीलाई राज्यले दुरुपयोग हुनुबाट बचाउने त्यो सिस्टम अनुसार चाहिँ तपाईको त्यतिखेर शुल्क निर्धारण गरिएको थियो। संसदीय अङ्कगणितले नेपालको समग्र विकासमा भूमिका खेल्न सक्दैन। त्यसकारणले यो संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्छ। त्यो भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोमा देशलाई नलगेसम्म यही प्रचण्डले सरकार टिकाउनको लागि कति टिक्रम गर्ने, अथवा केपी ओलीले आफ्नो वरिपरिलाई सत्तालाई घुमाइराख्नलाई कति टिक्रम गर्ने, अथवा काङ्ग्रेसले आफ्नो ओजलाई बढाइराख्नको लागि कति टिक्रम गर्ने, यस्ता टिक्रमले जनताको डेलिभरीलाई त व्यवस्था गरियो नि त। नेपालमा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाको नियन्त्रणमा पङ्गु भएको योभन्दा घिनलाग्दो समय कहिल्यै होइन। त्यसकारण जबसम्म न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सन्तुलित, मर्यादित र शक्तिशाली बन्दैन, स्वतन्त्र बन्दैन, जनताको पक्षमा उभिँदैन, त्यति बेलासम्म नेपाली जनताले सुशासनको, न्यायको, अमन चैनको, सुरक्षाको प्रत्याभूति गर्ने परिस्थिति बन्दैन। धेरै युवाहरू तपाईहरूले खेद्दै हुनुहुन्छ, लखड्दै हुनुहुन्छ। आजको दिनमा नेपालमा एमबिबिएस पढ्ने, बीडीएस पढ्नलाई सहज रहन्छ, पढ्न हुँदो रहन्छ भन्ने मानसिकता सिर्जना गरिरहनु भएको छ। एउटा तपाईको चाहिँ चिकित्सा शिक्षा संकाय अन्तर्गतको परीक्षामा विद्यार्थीहरूलाई आश्वस्त बनाउन नसक्ने शिक्षा मन्त्रीको के काम? सबै नेता जेलमा जानेछन्, ठोक्नुहोस् न, तपाईँ ठोक्ने ठाउँमा भने भन्ने हो, जनतालाई जाने। उसो भए तपाईँ फाइल खोल्न नसक्ने हुतियारा हो नि त। यस्ता हुतियारा गृहमन्त्री नेपाली जनतालाई स्वीकार्य छैन। त्यस कारणले तपाईँलाई आँट गर्ने ठाउँमा तपाईँ गृहमन्त्री, तपाईँलाई यहाँभन्दा ठुलो तागत अब प्रधानमन्त्री हो कि भन्ने तपाईँलाई लाग्छ भने प्रधानमन्त्री भन्दा तपाईँ दमदार तागत भएको ठाउँमा अहिले हुनुहुन्छ। जुन ढङ्गले सरकार गठन भएको छ, केपी ओलीको अम्लाको टुप्पोमा घुमिरहेका हुन्, चाहे प्रचण्ड हुन्, चाहे रवि लामिछाने हुन्, जो जो मन्त्री छन्, केपी ओलीको निर्देशन पालन गर्ने यी तपाईँका गोठालाहरू हुन्। र गृहमन्त्रीले आन्तरिक सहमतिमा काङ्ग्रेसलाई ब्याक हट्नको लागि त्यो पात्रको खोजीको हुनसक्छ अथवा त्यो एउटा चाहिँ त्यो विषय के हुनसक्छ भन्दा कैलाश सिरुवालाई पक्राउ गरियो भने काङ्ग्रेसलाई गलाउन सकिन्छ। काङ्ग्रेस गल्ने ठाउँमा पुगेपछि कैलाश सिरुवालाई सुरक्षित तरिकाले बाहिर निकाल्न सकिन्छ र तपाईँको सहकारी काण्डलाई झामसुम बनाएर रोक्न सकिन्छ। यसमा एउटा वातावरण बनाऊ भनेर गृहमन्त्री र प्रधानमन्त्रीको भित्री सुझबुझपूर्ण भूमिकाबाट कैलाश सिरुवा पक्राउ परेका हुन्। ठाउँमा पुगिसकेपछि मलाई दिव्या सिंहले अप्ठ्यारो पार्छिन् कि केपी ओलीले अप्ठ्यारो पार्छन् कि? केपी ओली र दिव्या सिंहलाई अप्ठ्यारो पार्नलाई शिक्षा मन्त्री भयो तपाईँ। त्यो आँटका साथ काम गर्नुहोस्, होइन भने हुतियारा काम गर्ने शिक्षा मन्त्रीहरूको कुनै अर्थ छैन।
यहाँ त नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेसन फर्स्टका अभियन्ता, अगुवा भनौँ या त्यो अभियानलाई डोर्याएर लिएर हिँड्ने एकजना व्यक्तित्व भनौँ, हामीसँग उपस्थित भइसक्नु भएको छ नन्द काप्रीज्यू। नन्द सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
रासपा पार्टीले आज आफ्ना मन्त्रीहरू विभिन्न ओहदामा पुगेको सयौं दिन मनाउँदैछन् गृह मन्त्रालयमा। हामी यहीँबाट सुरु गऱ्यौँ। राजसभा जसरी चाहिँ मन्त्रीमा अथवा चाहिँ सरकारमा गयो, जुन जुन मन्त्रालयहरू लिए, गृहमन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्री, तपाईँलाई चाहिँ रक्षा यिनै मन्त्रालयहरू लिँदै गर्दाखेरि तपाईँहरूले सरसरी हेर्दाखेरि के भन्नुहुन्छ?
गृहमन्त्री, श्रम मन्त्री, शिक्षा मन्त्री र खेलकुद मन्त्री लिएका छन् उनीहरूले।
चारवटा मन्त्रालय उहाँहरूले लिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा आज 100 दिन मनाउँदै गर्दा?
विशेष गरी वर्तमान नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो प्रधानमन्त्रीलाई सुरक्षित गर्ने, हैन, सत्तालाई सुरक्षित गर्ने गरी चलाउनु भएको दोस्रो कार्यकाल, हैन, नेपाली कङ्ग्रेससितको गठबन्धनको पहिलो कार्यकाल र एमालेसँगको गठबन्धनको दोस्रो कार्यकालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा उपप्रधानमन्त्री सहित गृहमन्त्री सहित लिएर रासोपाका सभापति मन्त्रीमा जानुभएको अथवा रासोपाका मन्त्रीहरू मन्त्री भएका आज 100 दिन भएछ। र यो 100 दिनको सन्दर्भलाई तपाईँले नेपाल सरकारको समग्र घटनाक्रमलाई जोड्नु भए अझ बेस्ट हुन्थ्यो। जहाँसम्म रासोपाकै कुरा तपाईँले जोड्नुभयो, रासोपामा भएका मन्त्रीहरूको, हैन, नेपाली जनताप्रति, नेपाल राष्ट्रको ऐक्यबद्धताप्रति र जनताको भावनालाई समेट्ने उहाँहरूको घृष्टताप्रति धेरै बोल्नुभयो, तर सुस्त काम गर्नुभयो। जुन स्पिडमा उहाँहरूले पार्टीको जन्म दिनुभयो, जुन स्पिडमा नेतृत्वका हिसाबले रविजीले बोल्दै आउनुभयो, तर त्यो बोलाइ र गराइमा तालमेल मिलेको छैन। गराइमा सुस्तता आएको छ, बोलाइमा अलि अलि धेरै बोल्यो भन्ने लाग्छ।
होइन, अलिकति हामीहरू प्रष्ट नभएको कुरा चाहिँ अलिकति प्रष्ट पारिदिनको लागि तपाईँसँगै मैले प्रश्न गरेँ। पहिलोचोटि उहाँहरू गृहमन्त्रीदेखि लिएर लगायतका मन्त्रालय लिँदै गर्दाखेरि र जुन 30-31 दिनको मन्त्री पद खाइसकेर उहाँले चाहिँ जब सरकारबाट बाहिरिनु भयो, अब हामी प्रतिपक्षमा बस्नेछ, कुनै पनि हालतमा सरकारमा जाने छैनौँ, मिसन 84 हाम्रो लक्ष्य हुनेछ, मिसन 84 बहुमतको अथवा दुई तिहाईको सरकार ल्याएर यो देशको परिवर्तन गर्न ठुलो भूमिका खेल्छौँ भन्दै गर्दा फेरि दोस्रो कार्यकालमा पनि उहाँहरू सरकारमा जानुभयो।
यो राजनीतिमा के हुन्छ भने राजनीतिलाई मान्छेले नेपालमा एउटा फोहोरी खेल हो भन्ने एउटा भाष्य निर्माण गरे, हैन।
अचम्मको कुरो के नबुझेको कुरा चाहिँ।
फोहोरी खेल हो भन्ने भाष्य निर्माणको बीचबाट रासोपाको जन्म भयो र उनले मलाई लाग्छ खुला मञ्चबाट नेपाली कङ्ग्रेसका सभापति, हैन, शेरबहादुर बा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बा र नेकपाका अध्यक्ष केपी बालाई उफ्रेर, हैन, नाका डाँडी भाँच्ने गरी हान्नुपर्छ भन्ने सभापति रवि लामिछाने यति धेरै लम्पसार परेर, हैन, एउटा अवसरवादी चरित्र देखाउनु हुँदैन थियो। तर राजनीतिमा ठाउँमा नपुगिकन काम गर्न त सकिँदैन, खालि सडकमा मात्रै करार त गर्न सकिँदैन।
सकिँदैन, सकिँदैन।
त्यसकारणले हाम्रो मुद्दालाई स्थापित गर्नको लागि सरकारमै जानुपर्छ भन्ने जुन पहल कदमी त्यो सकारात्मक हो। तर जुन पहल कदमी जोसित गठबन्धन गरेर गइयो, हैन, जसका विरुद्धमा चाहिँ बोलेका कारणले रासोपाको यो स्थिति आयो अथवा यो ग्राभिटी, यो तागत जनताले दिए, त्यो तागतलाई पुरै व्यवस्था गरेर तिनकै पाउमा पर्नु थियो, पर्नको लागि जुन तरिकाले गठबन्धन गरियो र यो गठबन्धनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा छ भन्ने भाव जगाएकै छ। तर यिनले जनताको बीचमा कति काम गर्छन् भन्ने कुरामा जनताको बीचमा आम निराशा बढेरै गइरहेको छ भन्ने लाग्छ।
तपाईँले त्यो कुरो
त्यसकारणले कहीँ न कतै राजनीतिक उद्देश्य प्राप्ति गर्ने हिसाबले, शक्ति आर्जन गर्ने हिसाबले नगएको भए हुन्थ्यो, तर हाम्रो मुद्दा स्थापित गर्नको लागि ठाउँमै पुग्नुपर्छ भन्ने हिसाबले गएको कुरा ठिक थियो। तर जोसित लम्पसार परियो नि, मैले किन यो सन्दर्भ जोडेको भने आज नेपालको अहिलेको वर्तमान सरकारको जुन केमिस्ट्री छ, जुन ढङ्गले सरकार गठन भएको छ, केपी ओलीको अम्लाको टुप्पोमा घुमिरहेका हुन्, चाहे प्रचण्ड हुन् चाहे रवि लामिछाने हुन्, जो जो मन्त्री छन्, केपी ओलीको निर्देशन पालन गर्ने यी तपाईँका गोठालाहरू हुन्। प्रचण्ड पनि केपी ओलीको गोठालो हो। विभिन्न घटनाक्रमलाई म पुष्टि गर्न सक्छु।
म कहाँ अहिले पछिल्लो चरणमा होइन यो एमबिबिएस र बिडिएस पढ्ने विद्यार्थीहरूको आन्दोलनको कुरा पनि छ, त्यो कुराले पनि पुष्टि हुन्छ, अन्य विविध कारणले पनि पुष्टि। अस्ति भर्खर कैलाश सिरुवा पक्राउ परे, सामान्य धरौटीमा रिहा भए, यो कुराले पनि पुष्टि गर्छ कि यो समग्र कुरा चाहिँ केपी ओलीको निर्देशनमा होइन चलेको सरकारले जनतालाई कति काम गर्छ भन्ने कुरा एउटा गम्भीर विश्लेषण गर्ने परिस्थिति बनेको छ।
ये होइन, अचम्म लाग्दो कुरा यही तपाईँले अहिले जुन सिरैयाको कुरा निकाल्नुभयो,
तथापि यो सबै यो व्यवस्थाले निर्माण गरेको कुरा हो। त्यसकारणले हामीले पटक पटक भनेको कुरा के हो त भन्दा यो संसदीय अङ्कगणितले नेपालको समग्र विकासमा भूमिका खेल्न सक्दैन। त्यसकारणले यो संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्छ। त्यो भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोमा देशलाई नलगेसम्म यही प्रचण्डले सरकार टिकाउनको लागि कति टिक्रम गर्ने, अथवा केपी ओलीले आफ्नो वरिपरिलाई सत्तालाई घुमाइराख्नलाई कति टिक्रम गर्ने, अथवा काङ्ग्रेसले आफ्नो ओजलाई बढाइराख्नको लागि कति टिक्रम गर्ने, यस्ता टिक्रमले जनताको डेलिभरीलाई त व्यवस्था गरियो नि त। त्यसकारणले यसबाट धेरै आशा गर्न त सकिँदैन। यो समग्रमा यो केपी ओलीको नेतृत्वमा चलेको सरकार हो। प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड भए पनि तर
यो सरकारलाई चाहिँ केपी ओलीले चलाउँदैछन्।
यो सम्पूर्ण सरकार चलाउने चाहिँ केपी ओली
केपी ओलीले जे जे भन्छन् त्यो मानेन भने सरकार नै ढल्छ।
हो। कति बेला हो मलाई थाहा छैन, काम गर्न दिएनन् भने म जति बेला पनि उथल पुथल गर्न सक्छु भन्ने जुन प्रचण्डकै अभिव्यक्ति हो। अब शेरबहादुर देउवाले दिएनन् यता उथल पुथल भयो, केपी ओलीले दिएनन् भने उता उथल पुथल, त्यो त थाहा छैन प्रचण्डले के सोचिरहनु भएको छ। तर यो हिजो शेरबहादुर देउवाको गोटी बनाएको थिए प्रचण्ड लगायत त्यो मन्त्रीमण्डल भने अहिले केपी ओलीको गोटी बन्नु भएको छ
होइन, फेरि मलाई एउटा अचम्मको कुरा के लाग्यो भने कैलाश सिरोहियालाई पक्रिने बित्तिकै तपाईँलाई उहाँलाई केही दिनमा थुनामा लगियो, थुनामा राखियो, त्यस पछाडि उहाँ बिरामी हुनुभयो। हाम्रो शीर्ष नेताहरू पक्राउ पर्छन्, बिरामी हुन्छन्, त्यस पछाडि छुट्छन्। हिजोदेखिको सिस्टम हेर्ने भने त्यही छ। हिजो हाम्रो महाराजीलाई पनि उहाँ बिरामी हुनुभयो, अस्पताल लग्यो, अस्पतालबाट डाइरेक्ट तपाईँलाई घर पठाइयो। सिरोहियाजीलाई पनि उहाँ बिरामी हुनुभयो, हेलिकप्टरबाट काठमाडौँको हस्पिटल ल्याइयो, त्यहाँबाट उहाँलाई फेरि सफाइ दियो, उहाँ त क्लिन चिट पाए जस्तो भयो। यसको अर्थ चाहिँ के बुझ्ने?
होइन। यसको सिधा कुरा चाहिँ के हो भने
होइन, यो देशमा 2072 सालको संविधान साँच्चै लागू छ कि छैन त? यो देशमा कानुन दुईटा छ।
होइन, यो 47 सालको संविधान लागू भयो कि भएन भन्दा पनि यो प्रचण्डले आफ्नो आयु बढाउनको लागि गरेको प्रपञ्च मात्रै हो। मैले किन यो सन्दर्भ जोडेको भने गृहमन्त्री रवि लामिछाने छन्, उनसित 21 सांसदको तागत छ, त्यो प्रचण्डले हेरिरहेछन्। प्रचण्डले विश्वासको मत लिँदाखेरि रासोपाको सांसदले विश्वासको मत फिर्ता लिएको दिन प्रचण्डसँग 137 भन्दा हुँदैन, अङ्कगणित यही हो। त्यसकारणले रवि लामिछानेले जोगाउनु पर्ने, काङ्ग्रेसलाई निरन्तर रूपमा संसद अवरुद्ध गरिरहेको काङ्ग्रेस, उसको एउटै एजेन्डा थियो, सहकारी घोटाला काण्डको नायक रवि लामिछाने हो, रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउनुपर्छ। उसको भित्री आशय चाहिँ राजीनामा दिन लाउनुपर्छ भन्ने थियो। तर छानबिनको दायरासम्म ल्याउन सकियो भने पनि कानुन त कुनै मन्त्रीको छानबिन अगाडि बढ्यो भने त नैतिकताको रूपमा मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो। त्यस कारणले राजीनामा दिन लगाउन सकिन्छ, छानबिनको दायरामा ल्याउँ भन्ने जुन काङ्ग्रेसको बालहटपूर्ण तपाईँको चाहिँ एउटा संसद अवरुद्ध थियो, यो बिचमा प्रधानमन्त्री र गृहमन्त्रीले आन्तरिक सहमतिमा काङ्ग्रेसलाई ब्याक हट्नको लागि त्यो पात्रको खोजीको हुनसक्छ अथवा त्यो एउटा चाहिँ त्यो विषय के हुनसक्छ भन्दा कैलाश सिरुवालाई पक्राउ गरियो भने काङ्ग्रेसलाई गलाउन सकिन्छ, काङ्ग्रेस गल्ने ठाउँमा पुगेपछि कैलाश सिरुवालाई बचाउँ, सुरक्षित तरिकाले बाहिर निकाल्न सकिन्छ र तपाईँको सहकारी काण्डलाई झामसुम बनाएर रोक्न सकिन्छ। यसमा एउटा वातावरण बनाऊ भनेर गृहमन्त्री र प्रधानमन्त्रीको भित्री सुझबुझपूर्ण भूमिकाबाट कैलाश सिरुवा पक्राउ परेका हुन्। र तपाईँको चाहिँ नि यति गरिसकेपछि प्रचण्डको सत्तारोहण त गडबड भएन होइन। रासोपाले समर्थन फिर्ता नलिने बित्तिकै त एमाले त काँधा बोक्दैकै छ। त्यसकारणले आफ्नो सत्तालाई जोगाउनका निमित्त खेलिएको प्रपञ्च मात्रै हो। मैले किन भनेको भने त्यत्रो आक्रामक भएर दिनदिनै घन्टै घन्टामा होइन कान्तिपुर पब्लिक पत्रिकाले त्यत्रो न्युज लेखिरहेको, कैलाश सिरुवा पक्राउ परेदेखि त न्युजै बन्द भयो। कैलाश सिरुवा निक्लेपछि थुन पक्राउ परेपछि न्युज बन्द हुनु र कैलाश सिरुवा फेरि बाहिर गइसकेपछि फेरि सहकारीका कुरा सामसुम भएर काङ्ग्रेस चाहिँ भला आदमी संसदमा भला आदमी पार्टी बन्न थाल्नु, यो सबै कुरा के हो भने प्रचण्डले सत्ता जोगाउने खेलमा प्रचण्ड एक ढङ्गले सफल भएका हुन्।
किनभने विभिन्न जति होइन जति पनि ठुला सहकारीहरू छन् नि,
यो तपाईँले सोध्नु भएको कैलाश सिरुवालाई उनको अपराधमा प्रचलित कानुनले हदैसम्मको दण्डित गर्छ भन्ने आस्पेक्टबाट सोध्नु भएको हो भने कैलाश सिरुवाले मुक्ति पाए, वा तपाईँको चाहिँ रवि लामिछानेले सहकारी घोटालामा उनको तपाईँको चाहिँ कर्तुत होइन, साँच्चै सहकारी पीडितहरूले उठाएका आवाज अनुसार नै कर्तुतलाई प्रचलित कानुनले दण्डित गर्नुपर्छ भन्ने ठान्नु भएको हो भने उनले पनि सफाइ पाए।
होइन होइन यहाँ त मैले सुने अनुसार त यहाँ रवि लामिछाने मात्रै एउटा पात्र हुन् भन्ने कुरो छैन।
त्यस कारणले यो मिली भगत खाने
यहाँ त केपी शर्मा ओली पनि फस्ने सम्भावना छ, शेरबहादुर देउवा पनि फस्ने सम्भावना छ, हाम्रो प्रधानमन्त्री प्रचण्डज्यू, पुष्पकमल दाहालज्यू लगायतको टिमै फस्नेवाला छ। त्यो कारणले गर्दाखेरि यी ग्रान्ड डिजाइनहरू गरियो भन्ने कुरा आएको छ। विभिन्न ठुला ठुला अरबौँ रुपियाँको खेल भएका सहकारीहरूमा कालो धनलाई सेतो बनाउनको लागि विभिन्न व्यक्ति पार्टीका
होइन। यो सुन्नु, यो 79 सालपछि 79 सालको चुनावपछि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा दुईटा गठबन्धन बन्यो होइन। एउटा काङ्ग्रेस सहितको दलहरूको गठबन्धन, त्यसले भुटानी शरणार्थीदेखि लिएर शरणार्थी काण्डदेखि लिएर ललिता निवास जग्गा काण्डसम्म कमला खप्ला खुप्लो खाए, त्यहाँ के परिस्थिति केमिस्ट्री मिलेन। त्यसपछि तपाईँको चाहिँ यता के एमालेसँग रासोपासँग लगायतको गठबन्धन, जसले चाहिँ गिरिबन्धु टी स्टेट लगायत तपाईँको चाहिँ सहकारी कप्ला कुप्लो खानुपर्ने थियो, यी खानाका लागि मिलेका तपाईँको गठबन्धन, यिनीहरूलाई ठग गठबन्धन भन्दा हुन्छ। कुरा बुझ्नु भएन? जनताका निम्ति बनाइएको गठबन्धन थियो भने त कैलाश सिरुवाकोलाई अब के छानबिन हुन्छ भन्ने परिकल्पना गर्नुभएको छ तपाईँहरूले, हेर्दै रहनु होला। मैले आज जुन दिन तपाईँको मिडिया मार्फत सार्वजनिक रूपमा बोलिरहेको छु कि यो रवि लामिछानेको विषयमा नि अब सबै कुरा बन्द भयो, काङ्ग्रेस अब एकदमै भलाद्मी पार्टी बनिसक्यो सांसदभित्र, कुरा बुझ्नु भएन?
प्रतिपक्षको राम्रो पार्टी बनिसक्यो।
अब काङ्ग्रेसभित्र पनि तपाईँ सहकारी घोटालामा मुछिया मान्छे छ कि छैनन् भन्ने पनि त्यो फेरिस्तै आइसक्यो है। यो सबै कुरा सेलाउने स्थिति छ। दुःख कसले पायो भन्दा तपाईँ डिपोजिटरले दुःख पाए होइन।
होइन, कुरो त यहाँ अर्को पनि के कुरो आयो भन्दाखेरि
त्यस कारणले सत्ता गठबन्धनका नाउँमा सरकार चलाउनेहरूले तपाईँको डिपोजिटरहरूलाई होइन, पैसा तपाईँको चाहिँ जम्मा गर्ने बचतकर्ताहरूलाई जुन दुःख दिइरहेका छन्, एक दिन यिनीहरूलाई लखट्ने दिन आउँछ, हेरिरहनु होला होइन। समयले यस्तो माग गरिरहेछ, यी भ्रष्टहरूलाई खोजी खोजी लखट्ने दिन आउँछ।
होइन, हामीहरूले त होइन, कैलाश सिरोहियाको काण्ड त बाहिरियो बाहिरियो, उहाँलाई चोख्याइयो, आफ्नो ठाउँमा छ। पछिल्लो समय फेरि उहाँको छोराको पनि काण्ड बाहिर आयो। 61 नम्बरको कारले 2072 साल समथिङ कति गते असारको हो या कुन समथिङ, तपाईँलाई बिहान 5:05 अनुसार आज नेपाल सरकारको कुनै पनि फाइलमा त्यो रेकर्ड छैन।
मैले सुरुकै भूमिकामा भने नि तपाईँलाई, मैले सुरुकै भूमिकामा भने,
त्यहाँनिर के भनिएको छ भने दुईजना लेडिज दुईजना देश बिहान बिहानै तपाईँलाई मदिरा सेवन गरेर तपाईँलाई कारमा चाहिँ हिँडेका थिए।
मैले सुरुको भूमिकामा मलाई लाग्छ त्यो 72 सालतिरको घटना जस्तो लाग्छ होइन, 72-73 जस्तो लाग्छ।
72 सालकै घटना हो।
मलाई प्राप्त जानकारी अनुसार 12-6-61 नम्बरको कारमा होइन, कारले ठक्कर दिएर अथवा ठोकिएर त्यहाँ केही 6100 होइन नम्बरको कारले ठक्कर दिएर त्यहाँ केही मान्छेहरू मरेका थिए र त्यो आम सञ्चारमा भित्रभित्र अलिअलि आयो। त्यति बेला रवि लामिछानेले आफू गृहमन्त्री हुने वरिपरि नै होइन, रवि लामिछानेजीले त्यसलाई एउटा चाहिँ ठुलो तपाईँको चाहिँ एजेन्डा बनाउने कोसिस गर्नुभएको थियो।
तर त्यसलाई सामसुमै गरियो।
म रवि लामिछानेजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ ठोक्ने ठाउँ हुनुहुन्छ है रविजी, तपाईँ ठोक्नुहोस् क्या ठोक्नुहोस् होइन, तपाईँले गृहमन्त्री जोगाउनको लागि जे जे गरिरहनु भएको छ नि, धेरै बोलेर तपाईँको एकदम मन्द गतिमा जुन काम गर्ने एउटा अवस्था देखिरहेछौँ, आम जनताहरूले देखिरहेछन्।
हो नि, तपाईँलाई चाहिँ माइतीघर मण्डलाको घटना
तपाईँ अहिले ठोक्ने ठाउँमा हुनुहुन्छ, अहिले बोल्ने ठाउँमा होइन। तपाईँ बोल्दै नबोल्नुहोस्, बोल्न किन पर्यो? तपाईँ गृहमन्त्री हुनुहुन्छ, भटाभट काम गर्नुहोस् न, ड्याङ्गा ड्याङ ठोक्नुहोस् होइन।
ठोक्न सक्नुहुन्छ? ठोक्न सक्नुहुन्छ?
तर ठोक्न सक्नु भएन भने तपाईँ नै मिले बाबत खाने ठग गठबन्धनको चाहिँ एउटा पार्टीको नायक हो भन्ने कुरा जनताले बुझ्दै जानेछन्। धेरै कुरा त बुझ्न थालिसके, यो दुःखको कुरा हो, किनभने तपाईँप्रति जनताको ठुलो आशा थियो नि त।
उहाँको कार्यकालमा हेर्नुहोस् न, उहाँको कार्यकालमा कतिजनाले तपाईँलाई क्लिन चिट पाइसके हेर्नुहोस् न।
सुन्नु, उहाँबाट जनतालाई ठुलो आशा र अपेक्षा थियो होइन। उहाँले जे जति मिडियामा बोलेर, मिडिया होइन तपाईँको चाहिँ न्युज 24बाट सुरु गरेर तपाईँको चाहिँ ग्यालेक्सी फोकेसम्म आउँदाखेरि जुन एउटा चाहिँ अभिलाषा जनताहरूले राखेका थिए, आजसम्म आउँदाखेरि कैलाश सिरुवा छुट्दासम्म घटनाक्रम थुप्रै छन्।
अब छ कि छैन? थियो, अब छ कि छैन?
तपाईँले दुई तिनवटा फाइल खोलियो भने सबै नेता जेलमा जानेछन्, ठोक्नुहोस् न, तपाईँ ठोक्ने ठाउँमा भने अब भन्ने हो जनतालाई जाने। उसो भए तपाईँ फाइल खोल्न नसक्ने हुतियारा हो नि त। यस्ता हुतियारा गृहमन्त्री नेपाली जनतालाई स्वीकार्य छैन। त्यस कारणले तपाईँले आँट गर्ने ठाउँमा तपाईँ गृहमन्त्री, तपाईँलाई यहाँभन्दा ठुलो तागत अब प्रधानमन्त्री हो कि भन्ने तपाईँलाई लाग्छ भने प्रधानमन्त्रीभन्दा तपाईँ दमदार तागत भएको ठाउँमा अहिले हुनुहुन्छ होइन। प्रधानमन्त्रीको अपेक्षा गरेर तपाईँले फेरि अहिले त्यो चाहिँ जोगाउँ कि भनेर भित्र मनमा लाग्यो भने म त भन्छु रविजी, तपाईँ ठोक्ने ठाउँमा हुनुहुन्छ। यदि तपाईँले बोलेर धेरै बोल्ने जे बोल्नु भएको छ त्यो ठोक्नुहोस्, जे बोल्नु भएको छ त्यो गर्नुहोस् होइन।
तपाईँले होइन, तपाईँले ठोक्नुहोस् ठोक्नुहोस् भनिराख्नु भएको छ, तर अहिले तपाईँले
तर तपाईँ धेरै बोल्ने कामै नगर्ने एउटा हुतियाराको रूपमा तपाईँलाई जनताले अहिले बिस्तारै बिस्तारै आकलन गरिरहेको परिस्थिति छ।
जुन ठोक्नुहोस् ठोक्नुहोस् भनिराख्नु भएको छ, उहाँकै शिक्षा मन्त्री अहिले सुमना होइन, उहाँकै पार्टीको अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठजी हुनुहुन्छ।
यो परिस्थिति नबनोस् भन्ने चाहन्छु क्या।
यहाँ तपाईँलाई चाहिँ विद्यार्थी बारम्बार रवि लामिछाने काम गर्नुहोस् काम गर्नुहोस् भनिराख्दाखेरि अहिले एमबिबिएस पढ्ने विद्यार्थीहरू जुन 75 सालका विद्यार्थीहरू अहिले 350 जना मार्कामा पर्दाखेरि सुमना श्रेष्ठको मन्त्रालयभित्र गएर सुमना श्रेष्ठज्यूलाई ल हामी अन्यायमा पऱ्यौँ, हामीहरूलाई न्याय चाहियो, हामीहरूलाई चाहिँ चिकित्सा उसमा चाहिँ यस्तो गरो, चाहिँ दिव्या सिंह शाहले यो गर्नुभयो, यसो गर्नुभयो, हामीहरूको जीवनलाई खेलबाड भयो, हाम्रा चाहिँ 4 जना युवाहरूले, हाम्रा एमबिबिएस पढ्ने विद्यार्थीले आत्महत्या गरे, कतिपय मेन्टली भयो भन्दा तपाईँहरूको काम म गर्न सक्दिनँ, मैले तपाईँहरूको काम गर्नु भनेको मैले केपी शर्मा ओलीलाई चिडियाउनु हो जस्ता अभिव्यक्ति दिए भनेर विद्यार्थीले हाम्रै मिडियामा बोलिसके। के भन्नुहुन्छ त यो विषयमा चाहिँ? उहाँहरू जब युवाको ढुकढुकी भएर आउनुभएको छ, देशको परिवर्तन गर्नको लागि अहम भूमिका खेल्छौँ भन्दा आज त्यस्ता शब्दहरू चाहिँ किन गर्छन् यो मन्त्रालयमा बसेका मन्त्रीहरू चाहिँ?
मैले अघि नै भने नि, सुमना श्रेष्ठ हुन् कि त्यो खेलकुद मन्त्री हुन् कि श्रम मन्त्री हुन् कि रक्षा मन्त्री हुन्, गृहमन्त्री हुन्, अरू अरू अन्य सबै मन्त्री, ती सबै केपी ओलीका कठपुतली हुन् है। केपी ओलीका गोठालाहरू, यो शब्द अलिक कमजोर भयो, न्यून भए पनि केपी ओलीका गोठालै हुन्। मैले किन भनेको भने मसित एउटा डेटा छ, 2072 साल असोज 18 गते एमबिबिएस तथा बीडीएस कार्यक्रमको शुल्क सम्बन्धी एउटा सूचना त्रिभुवन चिकित्सा शिक्षाशास्त्र अध्ययन संस्थानले एउटा सार्वजनिक गरेको। त्यति बेला काठमाडौँ उपत्यकाभित्रका मेडिकल कलेजहरूलाई 35 लाख रुपियाँ लाग्ने, काठमाडौँ उपत्यका बाहिरकोलाई 38,50,000 लाग्ने र बीडीएस सङ्काय अन्तर्गतकोलाई 17,56,920 रुपियाँ पैसा लाग्ने गरी उनले त्यो दिनमा सूचना सार्वजनिक भयो। त्यो सूचना सार्वजनिक भए अनुसार पहिलो किस्ता प्रत्येक विद्यार्थीले भर्ना गरेको बेला 50% बुझाउनेछन्, दोस्रो किस्ता तेस्रो वर्षमा 30% बुझाउनेछन् र अन्तिम किस्ता चौथो वर्षमा 20% बुझाउने गरी सूचना जारी गर्यो। आजको दिनमा त्रिभुवन युनिभर्सिटी अन्तर्गतका चिकित्सा शास्त्र संकाय पढाइ हुने विश्वविद्यालयहरूले भर्नाको अवधिमै सम्पूर्ण पैसा लिन्छन्। त्यो पनि त्रिभुवन युनिभर्सिटी चिकित्सा बोर्डले सार्वजनिक गरेको 35 लाखभन्दा माथि होइन। कोही विद्यार्थीसित 50 लाख उठाउने, कसैसित 55, 60 लाखसम्म उठाइरहेका छन्। आज विद्यार्थीले त्यति बेला अलिक विगतको कुरा चाहिँ पहिलो वर्षको विद्यार्थीहरूले 6 पटकसम्म यदि परीक्षामा उनीहरू असफल भए होइन, फेल भए भने 6 पटकसम्म परीक्षा दिन पाउने एउटा प्रावधान थियो। दोस्रो वर्षको विद्यार्थीहरूले 4 पटकसम्म परीक्षा दिने प्रावधान थियो भने पछिल्लो अन्तिम वर्ष परीक्षाका विद्यार्थीहरूले 6 पटकसम्म दिने प्रावधान थियो। त्यो प्रावधानमा पनि विद्यार्थीहरू असफल भए भने एक पटकको लागि मौका परीक्षा दिएर भने पनि विद्यार्थीहरूको अभिभावकको लगानी, नेपाली जनताको लगानी हो नि। एउटा विद्यार्थीले 60 लाख खर्च गर्छ। एउटा परीक्षामा 3 घन्टाभित्र ऊ मेन्टल्ली डिसअर्डर भएको कारणले परीक्षा नराम्रो हुनसक्छ, तर उसले सबै पढेको कुरा कम्प्लिट जान्दैन भन्ने प्रिन्सिपल होइन होइन। त्यस कारणले पनि मौका परीक्षाबाट सकभर विद्यार्थीहरूलाई पास गराउने, अभिभावकको लगानीलाई राज्यले दुरुपयोग हुनुबाट बचाउने, त्यो सिस्टम अनुसार चाहिँ तपाईँको त्यतिखेर शुल्क निर्धारण गरिएको थियो, गरिने प्रचलनको विकास भएको थियो। तथापि तपाईँको चाहिँ त्यो बेलाको निर्णयपछि एउटा गजबको निर्णय चाहिँ के हुँदै आयो भन्दाखेरि भने त्यस्ता अवस्थामा थुप्रै निर्णयहरू छन्। यो 2075 साल असोज महिना 6 गते तपाईँको शिक्षाशास्त्र सङ्घको जुन बोर्डको बैठकले निर्णय गरेको बुँदा नम्बर 6 मा तोकिएको समयभित्र भर्ना भई समय अवधिभित्र अन्य कारणले सिट खाली भएमा जम्मा गरिएको भर्ना शुल्क फिर्ता सम्बन्धमा त्रिवी नियमअनुसार हुनेछ भनेर एउटा निर्णय गर्यो। टेक्निकल्ली कुनै बेला विद्यार्थीहरू बिचमा ग्याप भए फर्दर उनीहरूले तपाईँको चाहिँ आफ्नो शिक्षा क्षेत्रलाई अथवा चाहिँ अध्ययनलाई अगाडि बढाउन सक्ने परिस्थिति भएन भने त्रिभुवन विश्वविद्यालयको निर्णयअनुसार उसको शुल्क फिर्ता गर्ने नगर्ने निर्णय हुन्छ भन्ने थियो। तर पछि त्यही निर्णयलाई तपाईँको उल्ट्याएर के गरियो भने 2080 साल असार 26 गते, मलाई लाग्छ दिव्या सिंह अहिले डिन हुनुहुन्छ होइन, विश्वविद्यालयको डिन डाक्टर दिव्या सिंह शाह हुनुहुन्छ जस्तो लाग्छ।
दिव्या सिंह शाह।
उहाँको तपाईँको उहाँकै अध्यक्षतामा निर्णय भएको होला नि त यो, होइन?
हो हो
के गरियो भने त्रिभुवन विश्वविद्यालय सम्बन्धन सम्बन्धी नियमन विनिमय 2073 को परिच्छेद 13 को 32 मा विश्वविद्यालय जवाफदेही नहुनेमा सम्बन्धन प्राप्त क्याम्पसले गरेको कुनै प्रकारको प्रशासनिक र आर्थिक दायित्वप्रति विश्वविद्यालय जिम्मेवार र जवाफदेही हुने छैन भनेर एउटा निर्णय पब्लिस गरियो। म आग्रह गर्न चाहन्छु, शिक्षा मन्त्री अहिले सुमना श्रेष्ठ हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अब्बल शिक्षा प्रेमी होइन, शैक्षिक क्षेत्रमा उन्नयन प्राप्त अब्बल मान्छे भनेर उनीहरूले अगाडि ल्याएका सुमना श्रेष्ठ जस्तो लाग्छ शिक्षा मन्त्री।
हो।
यो मैले जस्तो लाग्छ किन भने मन्त्री फेरिया फेरिया हुन्छ, कन्ट्रै गर्न गाह्रो भइसक्यो है।
सुमना श्रेष्ठ ज्यू नै हुनुहुन्छ अहिलेको।
सुमना श्रेष्ठजी शिक्षा मन्त्री हुनुहुन्छ। अहिले यो निर्णयले तपाईँलाई चस्काउँछ कि चस्काउँदैन होइन? विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरू, मेडिकल कलेजहरू, सम्बन्धन प्राप्त मेडिकल कलेजहरूले गरेका सबै आर्थिक पाटोमा त्रिभुवन विश्वविद्यालय जिम्मेवार हुने छैन भनेपछि त्रिभुवन विश्वविद्यालयले जति पनि पैसा लिए हुन्छ, विद्यार्थीलाई जे जति जस्तो सुकै तपाईँको चाहिँ अप्ठ्यारो सप्ठ्यारो काम गरे पनि हुन्छ, हामी यसमा जवाफदेही हुने छैनौँ भन्ने जुन निर्णय बाहिर आयो, यसले तपाईँलाई चस्काएको छैन भने तपाईँ 35 लाख रुपियाँ तिरेर एमबिबिएस पढ्ने विद्यार्थीले 60 लाख रुपियाँ तिरेको छ, तपाईँ 25 लाखको भ्रष्टाचारको दावेदार हो कि होइन? अब जनताले प्रश्न गर्ने बेला आयो। यदि होइन भने अहिले आन्दोलित विद्यार्थीहरूको मागका विषयमा तपाईँकै टेबलमा पनि ती विद्यार्थीहरूले ज्ञापन पत्र त बुझाएका रहेछन्।
पुगिसक्नु भएको छ।
तपाईँले यो विषयमा निर्णय लिनको लागि तपाईँलाई केपी ओलीले तपाईँको घाँटीमा खुकुरी तेर्स्याए कि डाक्टर विद्या सिंहले खुकुरी तेर्स्याए, अथवा तपाईँ उनीहरूको मतियार हो?
मैले तपाईँहरूको कुरा गरेँ भने
आज प्रश्न गर्ने बेला आएको छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, सुमना श्रेष्ठजी, तपाईँ युवा हुनुहुन्छ, केही गर्ने हुटुटी बोकेर आ भन्नुभएको छ तपाईँले सार्वजनिक मिडियामा।
तर सक्दिनँ भन्नुहुन्छ।
यो संसदीय अभ्यासले काम गर्न सकिएन, राजनीति स्थायित्वको लागि जानुपर्छ भनेर तपाईँ राजनीतिमा आ भनेर तपाईँको आफ्नै मुखले बोलेको मैले सुनेको छु। हामी काम गर्न दिएन भने एक मिनट पनि बस्दैनौँ भनेर तपाईँकै सभापति रवि लामिछानेले त सार्वजनिक रूपमा बोलाइ बोलै हुनुहुन्छ। तपाईँ केपी शर्मा ओली र दिव्या सिंहको गोठालो हो कि तपाईँ शिक्षा मन्त्री हो? शिक्षा मन्त्री हो भने केपी ओलीको कुरा सुन्ने होइन, दिव्या सिंहको कुरा सुन्ने होइन, जनताको मागको विषयमा, जनताको लगानीलाई सुनिश्चित गर्ने विषयमा, युवाहरूको भावनालाई कुण्ठित गर्ने विषयमा तपाईँ लाग्नु भएन। युवाहरूको भावना जगाउने हो, प्रत्येक युवाहरूलाई यो मुलुक हाम्रो हो भन्ने बनाउने हो।
उहाँले त भनिसक्नुभयो विद्यार्थीलाई म सक्दिनँ, तपाईँहरूको काम गर्न सक्दिनँ, तपाईँको काम गर्नु भनेको मैले सरकारबाट बाहिरिनु हो भनिसक्नु भएको छ उहाँले।
आज डेटामा आछ, आज डेटामा मलाई यहाँ एउटा प्राप्त भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई आन्दोलित विद्यार्थीहरूले 2080 साल फागुन 9 गते एउटा ज्ञापन पत्र बुझाउनु भएको रहेछ। झन्डै 375 जना एमबिबिएसमा अध्ययनरत विद्यार्थीहरूले हस्ताक्षर गरेको एउटा ज्ञापन पत्र म कहाँ प्राप्त भएको छ।
हो हो।
यति धेरै धेरै युवाहरू तपाईँहरूले खेद्दै हुनुहुन्छ, लखड्दै हुनुहुन्छ। आजको दिनमा नेपालमा एमबिबिएस पढ्ने, बिडिएस पढ्नलाई सहज रहन्छ, पढ्न हुँदो रहन्छ भन्ने मानसिकता सिर्जना गरिरहनु भएको छ। एउटा तपाईँको चाहिँ चिकित्सा शिक्षा संकाय अन्तर्गतको परीक्षामा विद्यार्थीहरूलाई आश्वस्त बनाउन नसक्ने शिक्षा मन्त्रीको के काम? त्यसकारणले सुमनाजीलाई म आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँ कसैको गोटी बनेर होइन, नेपाली नागरिकहरूको, नेपाली युवाहरूको भावनालाई, नेपाली जनताको लगानीलाई असुरक्षित हुने गरी होइन, सुनिश्चित हुने गरी भूमिका खेल्नको लागि तपाईँ अगाडि बढ्नुहोस्। म तपाईँलाई शुभकामना दिन चाहन्छु। अन्यथा हो भने बाहिर मिडियामा डङ्का पिट्ने कुरा गर्ने ठाउँमा पुगिसकेपछि मलाई दिव्या सिंहले अप्ठ्यारो पार्छिन् कि केपी ओलीले अप्ठ्यारो पार्छन् कि, केपी ओली र दिव्या सिंहलाई अप्ठ्यारो पार्नलाई शिक्षा मन्त्री भयो तपाईँ, त्यो आँटका साथ काम गर्नुहोस्। होइन भने हुतियारा काम गर्ने शिक्षा मन्त्रीहरूको कुनै अर्थ छैन।
यहाँ त न्यायालयबाट पनि न्याय पाएनौँ भनिराखेका छन् विद्यार्थीले।
ए बाबा, यो न्यायालय यो सबै सेटिङमा चलाएको छ।
उनीहरूको रिट नै खारेज गरियो, जबकि रिट हाल्ने
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भने चाहिँ लोकतन्त्रमा एक अर्काप्रति डराउने अङ्गको रूपमा, शक्तिशाली अङ्गको रूपमा विकसित गर्नुपर्छ भन्ने परिकल्पना हो नि। अहिले सबै निकाय, चाहे न्यायपालिका चाहे व्यवस्थापिका, कार्यपालिकाको पङ्गु बनाएको छ, सब ठाउँमा सेटिङ। अहिले न्यायपालिकाको न्यायाधीशहरू कुन पार्टीको भनेर तपाईँले गएर भित्री बुझ्नुभयो भने कोही एमालेबाट चाहिँ सिफारिस भएका छन्, कोही काङ्ग्रेसबाट भएका छन्, कोही माओवादीबाट भएका। त्यस्ता हुत्यारा न्यायाधीशहरूले जनता पक्षमा निर्णय गर्छन्। अनि कानुनी सर्वोच्चताको, न्यायिक सर्वोच्चताको कुरालाई जनताले चाहिँ विश्वास गरिदिनु पर्ने, उनका मुखबाट जे निर्णय हुन्छ विश्वास गरिदिनु पर्ने। अहिले गम्भीर परिस्थिति सिर्जना भएको छ। नेपालमा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाको नियन्त्रणमा पङ्गु भएको योभन्दा घिनलाग्दो समय कहिल्यै होइन। त्यसकारण जबसम्म न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सन्तुलित, मर्यादित र शक्तिशाली बन्दैन, स्वतन्त्र बन्दैन, जनताको पक्षमा उभिँदैन, त्यति बेलासम्म नेपाली जनताले सुशासनको, न्यायको, अमन चैनको, सुरक्षाको प्रत्याभूति गर्ने परिस्थिति बन्दैन, बनेको अवस्था होइन। आज सम्पूर्ण युवाहरू किन विदेश गए? मैले अस्ति भर्खरकै यो बजेटमा यसो हेरेको थिएँ, मलाई अक्षरशः चाहिँ ठ्याक्कै त्यो डेटा अलि थाहा भएन, तर अस्तिको बजेटमा यही देशमा काम गर्ने नागरिकको लागि चाहिँ दुनियाँ झमला होइन लोन दिनलाई, विदेश जान्छु भन्ने नागरिकलाई चाहिँ बिना धितो लोन दिने भनेर निर्णय गर्छ। यस्तो पङ्गु अर्थमन्त्री छ नेपालमा। विदेश जाने नागरिकलाई बिना धितो ऋण प्रवाह गरिनेछ, यस्तो पनि हुन्छ बजेट।
अब जनता यसैमा खुसी छन्, यसको विरोध गर्दैनन्।
त्यस कारणले यी युवा लखट्ने मतियारहरू बने।
हामी यहाँ बस्छौँ, यहीँ गर्छौँ, ल न हामीहरूलाई बिना धितो काम गर्ने वातावरण मिलाइदिएन, सिर्जना बनाइदिएन, बजेटमा यो राख्दैन।
युवालाई नेपालमा जोगाउने सरकारको खोजी गर्नुपर्छ भन्ने हो कि त्यो चाहिँ राजनीतिक स्थायित्वले मात्र दिन्छ, राजनीतिक स्थिरताले मात्र दिन्छ। त्यसको लागि प्रत्यक्ष जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। यो अङ्कगणितको खेलमा हेर त अहिले प्रचण्डको बेहाल। अस्ति भर्खरै कुन सार्वजनिक मञ्चमा केपी ओलीले आफ्नो पालामा चाहिँ संसद विघटन गरेको कुरा छस्स के कुट्या थिए, ओहो बर्बाद पर्ने भयो भनेर प्रचण्ड छटपटाएर हिँडिरहेछ, बिजोग भइरहेछ प्रचण्डको। अहिले सत्ता जान्छ कि क्या हो भनेर तर्सिरहेछ। जनताको पक्षमा काम गर्ने कुरा पो प्रचण्ड लम्किने हो त। सत्ता जोगिन्छ कि जोगिँदैन, कसले के भन्छ भनेर हेर्नु त कत्रो त्रास। त्यत्रो 10 वर्ष जनयुद्धको नेतृत्व गरेको, 17,000 मान्छे मारेको, 1 लाख मान्छेको अङ्गभङ्ग भएको होइन, दशौँ लाख अहिले चाहिँ तपाईँको चाहिँ त्यति बेलाका छापामारहरू अहिले विदेशमा गएर चाहिँ बिजोग भएर बसिरहेको अवस्था प्रचण्डले सोच्नु पर्दैन। अब त उत्तरार्धमा गयो नि, मलाइम बढाउनुबाट आएका प्रचण्डज्यू प्रधानमन्त्रीज्यू, अब मलाइम बढाउनको लागि जनता पक्षमा काम गर्नुपर्छ। त्यो प्रधानमन्त्री जोगियोस् नजोगियोस्, हाम्रो देशको राष्ट्रिय विभूतिहरू सबै प्रधानमन्त्री भएका हुन् हो र भने भानुभक्त आचार्य राष्ट्रिय विभूति हुन्, प्रधानमन्त्री भए हुन्। गौतम बुद्ध राष्ट्रिय विभूति हुन्, प्रधानमन्त्री भए हुन्।
लक्ष्मीप्रसाद देवकोटा।
लक्ष्मीप्रसाद राष्ट्रिय विभूति हुन्, प्रधानमन्त्री भए हुन् र भने। त्यस कारणले तपाईँ राष्ट्रिय विभूति हुनको लागि त जनपक्षीय नेता बन्नु पऱ्यो नि, जनपक्षीय प्रधानमन्त्री बन्नु पऱ्यो नि। खालि प्रधानमन्त्री जोगाउनको लागि घरिको यतातिर गठबन्धन, घरिको उतातिरको गठबन्धन, आफ्नै मन्त्रीमण्डलभित्र सारा जनताले आलोचना गरेका गरेछन्, प्रतिपक्षले कुरा उठाएको उठाइछ, तपाईँलाई चुइक्क बोल्ने आँट आउँदैन, बोल्ने बित्तिकै प्रधानमन्त्री फुत्किन्छ। यस्तो कायर होइन, यस्तो डर छेरुवा जनताको पक्षमा काम गर्नको लागि प्रधानमन्त्री नै हुनुपर्छ भन्ने होइन नि। तपाईँ राजनेता हुने अवसर छ अहिले, सबैलाई मिलाउने प्रयास गरिरहनु भएको छ सत्ता टिकाउनको लागि, तर जनतालाई टिकाउनको लागि के गर्नुभयो? बजेटमा हेर्नुहोस् त, विदेशमा जाने युवाहरूलाई बिना धितो लोन दिने, विदेशमा रोजगारी गर्ने युवाहरूलाई झन्झटपूर्ण तपाईँको चाहिँ
तर विदेशमा अल्पत्र परेका, विदेशमा चाहिँ जसको मृत्यु भयो त्यसका लास ल्याउन, त्यो बिजोग भएका जनतालाई उद्धार गर्नतिर त कुरा आउँदैन।
हेर्नुहोस् न बिजोग। अनि यसरी मुलुकले स्थिरता पाउँछ त।
तर विदेश, यहाँबाट विदेश चाहिँ कसरी जान्छ नि त, हामीहरूले हालीमुहाली गरेर कसरी खाने भन्ने खालको उहाँहरूको सोच हो कि त्यो शब्दले त्यही देखाउँछन् कि
375 जना युवाहरूलाई यिनीहरूले मार्दैछन्। हेर्नु त, चिकित्सा शास्त्र चिकित्सा विषयमा होइन तपाईँको अध्ययन गर्ने विद्यार्थीहरू यो देशका अब्बल नागरिक भित्र गर्न्छन् नि त।
4 जनाले आत्महत्या गरिसके, सयौँ मेन्टलीमा गइसकेका छन्, मानसिक रोगी भइसकेका छन्।
हेर्नुहोस् त, ती विद्यार्थी मानसिक रोगी भए भए उनका परिवारहरू डिप्रेसनमा गएनन्।
अब कतिले फेरि आत्महत्या गर्छन् थाहा छैन।
60 लाख रुपियाँ चाहिँ 60 लाख त कलेजमा तिरे, पढाउँदाखेरि कति 1 करोड खर्च हुन्छ अहिले
खोइ ख्याल, उहाँहरूलाई खोइ ख्याल। आज तपाईँले आज नन्द सर तपाईँले यो कुरो बोल्दै गर्दा फेरि रासपाका चाहिँ कार्यकर्ताहरूले फेरि तपाईँलाई चाहिँ भरपुर गाली गर्लान् नि, यो कामै गर्न दिँदैन,
होइन। मैले रासोपा बिग्रिँदा रासोपा नबिग्रियोस् भने हो नि त मैले।
कामै गर्न नदिने भए, जो पनि रवि लामिछानेकै पछाडि पर्ने भए,
कहाँ तपाईँको रवि लामिछानेलाई गाली गरे हो त नि? रवि लामिछानेलाई ठोक्नुहोस् पो भने हो त। ठोक्न सक्नु भएन भने तपाईँ हुतियारा गृहमन्त्री पो भने त मैले त। ठोक्ने ठाउँमा हुनुहुन्छ नि तपाईँ अहिले होइन।
यी बच्चालाई यी 375 जनालाई चाहिँ न्याय देऊ, किनभने उहाँ नै शिक्षा मन्त्री हुनुहुन्छ आज।
तपाईँको चाहिँ सुमना श्रेष्ठलाई, त्यो तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीको डिनलाई कठला समातेर घिसार्नुहोस् न, त्यो पो भने त होइन।
प्रधानमन्त्रीको पदै जान्छ भनेर चाहिँ, मन्त्रीको पदै जान्छ भनेर चाहिँ ती कुराहरू सार्वजनिक गर्न नसक्ने।
तपाईँ घिसार्न सक्नु भएन भने तपाईँ हुतियारा शिक्षा मन्त्री पो भने त होइन। मैले उनीहरूलाई गाली गरेँ, उनीहरूलाई त मैले ऊर्जा थपिरह। आँट गर्नुहोस्, तपाईँहरूप्रति जनताको ठुलो आशा छ होइन।
आज यो कुरा बुझ्दै गर्दा ती कार्यकर्ताहरूले पनि घचघच्याउन्।
तपाईँको 35 लाख तिरेर एमबिबिएस पढ्ने विद्यार्थीहरूले काठमाडौँमा 35 लाख, बाहिर 38 लाख तिरेर एमबिबिएस पढ्ने विद्यार्थीहरूले 60 लाख रुपियाँ एकमुष्ट तिरेको कुरा तपाईँको चाहिँ भरपाई रसिद सहित सार्वजनिक मिडियामा आइसके। तपाईँले ती डिनलाई थुतेर कठाला समातेर घिसार्नुहोस् न,
त्यहाँभन्दा सबुत के लिएर आउनु विद्यार्थीले?
त्यहाँभन्दा ठुलो कुरा के हो? तपाईँलाई त्यहाँभन्दा ठुलो प्रमाण केही हुन्छ?
अब के ल्याउनु विद्यार्थीले, के ल्याउने अब?
अब तपाईँको चाहिँ पानीको लौरो जस्तो भएर केपी ओली रिसाउँछन् कि विद्या चाहिँ सिंह साग के अरे शाह रिसाउँछन् कि भनेर तपाईँको चाहिँ नरम भएर सार्वजनिक मिडियामा बोल्दै हिँड्ने शिक्षा मन्त्रीबाट के आश गर्छ युवाहरूले भन्नुहोस् त? प्रक्रियागत रूपमा शिक्षा क्षेत्रमा एउटा चाहिँ बिस्तारै हुने गति त गइ नै रहन्छ। हिजो पञ्चायतमा नि गएको थियो, राणाकालमा नि गएको थियो, फेरि पनि जान्छ। यो त अग्रगामी छलाङको कुरा गरे हो नि त, आमूल परिवर्तनको कुरा गरे हो नि त। तपाईँहरूले रासोपा जन्माउँदै रहँदा भने त्यही होइन र? त्यो बाटोमा तपाईँहरूलाई लाग्नको लागि अगाडि बढ्नुहोस्, सत्ता छोड्न पऱ्यो भने जनता तपाईँको साथमा छ नि। मैले कहाँ रासोपालाई गाली गरे हो?
मिसन 84 त आउँदैछ,
रासोपाका जिम्मेवार मन्त्रीहरूलाई आँट गर्नुहोस् है, यतिखेर नहल्लिनुहोस् हो भने। आँट गर्नु भएन भने हुत्यारा पछाडि त जनता लाग्दैन नि त। अब के गर्नुहुन्छ? ऊ तपाईँको चाहिँ नि इलाममा हुत्यारा रहेछन् भनेर जनताले भोट दिएनन्, त्यसलाई हुत्यारा रहेछन् भनेर बुद्ध जनताले भोट दिएनन् भनेर बुद्धा पनि भयो, सङ्गठन नभएको कारणले भोट आउँदो रहेछ भनेर बुद्धा पनि भयो, सबै तागत खर्चिँदा पनि दिँदा रहन्छन् अर्कैले लफन्यायो भनेर बुद्धा पनि भयो। होइन पुराना तपाईँको चाहिँ यो जरा गाडेकाहरूलाई चाहिँ धक्का दिन नसकिने रहेछ भनेर बुद्धा पनि भयो। तर यो सबै बुझाइलाई एक ठाउँमा ल्याउने हो भने त आफू जिम्मेवार ठाउँमा गएको बेलामा त तागतदार ढङ्गले काम गर्नु पऱ्यो नि, हिम्मतका साथ काम गर्नु पऱ्यो नि। मरिन्छ त, मर्नेको लागि त जन्मिया हो
तर हिम्मत गर्नुहोस्।
होइन, हिम्मत त गर्नुहोस् न।
नन्द सर,
हिम्मत गर्नु भएन भने तपाईँहरू जस्तो नालायक मान्छे कोही रहेनछन् भनेर जनताले भन्यो भने त्यसलाई अन्यथा मान्नु पर्दैन। त्यस कारणले तपाईँहरूले आँट गर्नुहोस्, अगाडि बढ्नुहोस्। शुभकामना छ। नयाँ ऊर्जाशील युवाहरू हुनुहुन्छ, नयाँ पार्टीको ऊर्जा लिएर आउनु भएको छ, सबैलाई हायलकायल बनाउनु भएको छ। यति बेला पनि तपाईँहरूले कसैको दबाब प्रभावमा गर्न सकिएन भन्दा निरीह प्रस्तुत गर्नुहुन्छ भने तपाईँहरूलाई जनताले दया गर्ने भन्दा अरू केही पनि रहँदैन।
अन्तमा के भन्न चाहनुहुन्छ सर? अन्तमा हामीले जुन समसामयिक विषयमा
अन्तमा आज तपाईँले सुरुको प्रसङ्गमा नै रासोपाको मन्त्रीहरूका 100 दिन भन्नुभयो होइन। नर्मल्ली यो नयाँ गठबन्धनको त ठ्याक्कै कति दिन भयो मलाई थाहा छैन, मैले त्यसलाई एनालिसिस गरेको छैन। तर प्रचण्ड नेतृत्वको सरकारमा जो जो मन्त्रीहरू हुनुहुन्छ, अहिले भ्रष्टाचारको यत्रो ठुलो आगो बलिरहेछ होइन, सडकमा तपाईँको चाहिँ यो सहकारी पीडितहरूको त्यत्रो दन्दनीपूर्ण आगो सल्किरहेछ, देश टाट पल्टिएको अवस्था छ। अहिलेको बजेटले 18 खरब चान्चुन बजेट सार्वजनिक गर्दा 12 खरब चालु बजेट, झन्डै 3 3.5 खरब तपाईँको चाहिँ पुँजीगत बजेट होइन, तपाईँको चाहिँ वित्तीय व्यवस्थापनसित सम्बन्धित 3 3.5 खरब जति छ। यसको अर्थ के हो भने यो अर्थ तपाईँको चाहिँ शास्त्रको दृष्टिकोणमा देश टाटपल्टीको अवस्थामा छ, भ्रष्टाचारै भ्रष्टाचार, तलदेखि माथिसम्म भ्रष्टाचारै भ्रष्टाचार छ। विशेष त म प्रचण्डलाई नै के आग्रह गर्न चाहन्छु भने तपाईँले 10 वर्षको युद्ध गर्दै रहँदाखेरि जनतालाई जे भन्नुभएको थियो होइन, 17,000 मान्छे मर्दै रहँदाखेरि तपाईँको मनले जे बोलिरहेको थियो, जे सङ्कल्प गरिरहेको थियो, लाखौँ लाख मान्छे अङ्गभङ्ग हुँदाखेरि ती मान्छेहरूको वेदना संवेदनामाथि तपाईँ जसरी आफूलाई तपाईँको एउटा चाहिँ सशस्त्र युद्धको नेतृत्व गरिरहनु भएको थियो, त्यो दिनलाई एकपल्ट सम्झेर फेरि एकपल्ट आँटका साथ होइन अगाडि बढेर जनतालाई सुशासन दिने, भ्रष्टाचारको अन्त्य गर्ने, कुशासनको अन्त्य गर्ने, विशेष गरी बिचौलाहरूको हायलकायल बनाउने यो दृष्टिकोणका साथ अगाडि बढ्नुहोस्। तपाईँलाई शुभकामना छ। अन्यथा हो भने समय यस्तो चाप पेचिलो भएर आयो, श्रीलङ्काका शासक झैँ भन्ने भाग्ने दिन आयो भने तपाईँलाई त्यो हुन्छ नि कुम्लो कुटुरो बोकेर एउटा घरको बरन्डातिर पनि ठिक्क पारेर राखिरहने परिस्थिति आउन सक्छ। त्यो स्थिति हामीले देख्न नपरोस्, होइन? जनता त्यो जागिसकेका छ, त्यो परिस्थिति नबनोस्। म समग्र तपाईँको चाहिँ नेपाल सरकारका सम्पूर्ण मन्त्रीहरू, विशेष गरी रासोपाका 100 दिनका मन्त्रीहरूप्रति पनि आग्रह गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यो अमूल्य संवाद गरिदिनु भयो र यति मिठा तर्कहरू राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै आगामी कार्यक्रममा फेरि पनि उहाँसँग त्यस्ता संवादहरू गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।